हामीले नयाँ युगको नयाँ पहल गर्ने जे उद्देश्य राखेका छौँ त्यसमा तपाई हामी सबैले शिक्षा नीतिमा आमूल परिवर्तन गर्ने अभियानमा लाग्न जरुरी छ। विडम्बना के भएको छ अहिले तत्कालै नेपालमा हामी त पार्टी एकता गरेर देशमा 70 वर्ष लामो राजनीतिक अस्थिरता र अराजकताको अन्त्य गर्ने उद्देश्यको साथ शिक्षा क्षेत्रमा सुधार गर्ने, बजेट र लगानी अभिवृद्धि गर्ने र त्यसलाई वैज्ञानिक र प्राविधिक शिक्षामा बढी प्राथमिकता दिने भनिराखेका छौँ। तर अहिले भर्खरै चलेका चर्चा हेर्ने हो भने त्यो बडो विचित्रको देखा पर्छ, जसको बारेमा म अहिले लामो व्याख्या गर्न सक्दिनँ। चाहे त्यो गोविन्द केसीसँग सम्बन्धित विषय होस्, माथेमा आयोगको भनेको प्रतिवेदनसँग सम्बन्धित विषयमा होस्, निजी हस्पिटलहरूसँग सम्बन्धित विषय होस् या समग्र शिक्षा नीतिको विषय होस्, एउटा डिबेट चलेको छ। यहाँनिर अहिले चाहिँ कता कता प्रश्न के भने सबै चिज राष्ट्रियकरण गरेपछि सबै समस्याको चाहिँ रामबाण त्यही हो कि भने जस्तो गरी पनि चर्चा चलेको छ, तर त्यो सत्य होइन। त्यो सत्य किन पनि होइन? हाम्रो संविधानले के परिकल्पना गरेको छ भने निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको संयोजनबाट देशको समग्र अर्थतन्त्र र सामाजिक प्रणालीलाई अगाडि बढाउने प्रतिबद्धता हाम्रो संविधानले व्यक्त गरेको छ। हामी सम्पूर्ण रूपले अहिले निजी क्षेत्रलाई उन्मूलन पनि गर्न सक्दैनौँ। हाम्रो उद्देश्य भनेको सार्वजनिक क्षेत्रको भूमिका र महत्त्वलाई बढाउँदै लैजाने, निजी क्षेत्र र व्यावसायिक क्षेत्रको प्रवृत्तिलाई बिस्तारै नियमन र व्यवस्थापन गर्दै लैजाने, यो बाटोबाट समाजवादतिरको यात्रा तय गर्ने, समाजवादको आधार निर्माण गर्ने हाम्रो उद्देश्य हो। त्यसकारण तपाईँ सबै शिक्षक साथीहरूसँग पनि अहिले शिक्षा क्षेत्रलाई राजनैतिक अराजकता फैल्याउने माध्यमको रूपमा या एकाध व्यक्तिका अनसनलाई राजनैतिक वैतरणी तर्ने माध्यमका रूपमा लिने र त्यसलाई बडो विचित्रसँग राजनैतिक भुमरी चाहिँ तयार पार्ने जो कसरत भइराखेको छ, त्यसमा हामी सबैले सामूहिक रूपले त्यसलाई चिर्न आवश्यक छ। यो हेर्दा शिक्षा क्षेत्रमा सुधारबाट सुरु भए जस्तो देखिन्छ। अहिले शिक्षा मन्त्रीजीले भन्नुभयो, अस्तिको दिन हामी पार्टीको सचिवालयको बैठकमा थियौँ, जुम्लाबाट 3जना डाक्टरहरूको लिखित हस्ताक्षर सहितको एउटा विज्ञप्ति आइपुग्यो हाम्रो बैठकभित्रै र त्यो बैठकमा त्यो विज्ञप्ति हामीले पढ्यौँ। विज्ञप्ति पढेपछि अध्यक्षको हैसियतले म आफैले जसरी भए पनि डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्ने हुन्छ र हामीले प्रस्तुत गरेको विधेयकमा सकारात्मक ढङ्गले वार्ता गरेर कति थप घट गर्न सकिन्छ, सहमतिबाटै जानु पर्दछ। किनकि त्यो 3जना डाक्टरले लेखेको विज्ञप्तिमा अब जुम्ला केही दिन राख्ने हो भने त्यहाँ सिसियुको आवश्यकता पर्ने ठाउँमा पुगिसक्यो डाक्टर गोविन्द केसीको स्थिति। यहाँ जुम्लामा त्यो सुविधा छैन, त्यसकारण डाक्टरहरूले नै यहाँ राख्न हुँदैन भएर उहाँलाई हेरिराखेका डाक्टरको रिपोर्टको आधारमा हामीले उहाँको जीवन रक्षा गर्ने जिम्मेवारी मुख्यतः सरकारको हुन्छ। त्यही सरकारले अविलम्ब उहाँलाई यहाँ ल्याउने, सम्मानपूर्ण ढङ्गले ल्याउने र वार्ता टोली बनाउने कुरा हामीले गरि नै सकेका छौँ। वार्ता टोली बनि नै सकेको छ। वार्ता गर्ने, समस्याको समाधान गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यहीँबाट र सरकारलाई हामीले त्यही सुझाव प्रस्तुत गऱ्यौँ र सरकारले पनि त्यही अनुसार गयो। तर यहाँ बडो विचित्रको कुरा के भएको छ भने उहाँलाई जीवन रक्षा गर्न पनि नदिने, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्न पनि नदिने, सरकारी डाक्टरहरूलाई उहाँको स्वास्थ्य परीक्षण गर्न पनि नदिने, अनि वार्तामा लेनदेन हुन्छ, लेनदेन पनि नगर्ने, एउटै कुरा अध्यादेश जस्ताको तस्तै ल्याए मात्रै मान्छौँ भन्दा यहाँ के देखिएको छ भने शिक्षा क्षेत्रमा समस्या छन्। शिक्षा क्षेत्रका समस्या हामीले समाधान गर्नु नै छ। यहाँभित्र देखिएका विभिन्न खालका विसङ्गतिहरू, चाहे त्यो शिक्षकको समस्या हुन्, विद्यार्थीका समस्या हुन्, अभिभावक त्योसँग जोडिएकै छन्, प्राध्यापकका हुन्, सबै समस्याहरू समग्रमा एउटा शिक्षा नीतिमा सुधार गरेर हल गर्नुपर्नेछ। त्यसको निम्ति एउटा उच्च शिक्षा आयोग बनाउने कुरा विधेयकमा प्रष्टसँग भनिएको छ, मानिएको छ। मानिएको मात्रै होइन, त्यसलाई हामीले आत्मसात पनि गरेका छौँ। तर अहिले जसले आन्दोलनको कुरा गरेका छन् उनीहरू समस्या समाधानतिर होइन, के गरी समस्यालाई विकराल रूप दिन सकिन्छ र अराजकता फैलाइराख्न सकिन्छ त्यसैमा केन्द्रित भएको देखिन्छ। हामीले उहाँको जीवन रक्षा गर्न खोज्दा पनि विरोध, उहाँसँग वार्ता गर्न खोज्दा पनि विरोध। सरकारले विधेयकमाथि थप घट गर्न तयार छ, तर हामी लोकतन्त्रको एउटा अभ्यासमा छौँ। यदि एकाध मान्छेले जे भन्यो त्यही गर्ने हो भने किन चाहियो निर्वाचनको नाटक, किन चाहियो संविधान, किन चाहियो प्रतिनिधि सभा, किन चाहियो प्रदेश सभा, किन चाहियो स्थानीय तह? जनताले आफ्नो अधिकारलाई प्रयोग गर्ने लोकतान्त्रिक प्रक्रिया भनेर हामी यतिका चिज गरेका छौँ। हामीसँग तिनै तहको सरकार छ, प्रदेश सभा, प्रतिनिधि सभा छ, स्थानीय सभा पनि छ भने तिनीहरूको मूल्य, तिनीहरूको आवश्यकता र औचित्यमाथि प्रश्न उठाउने ढङ्गले होइन, बरु त्यही प्रक्रियाभित्रबाट समस्या समाधान गर्नु मात्रै लोकतान्त्रिक हो। यसका विरुद्ध जानु लोकतान्त्रिक होइन। त्यसकारण एक थरी मानिसहरू कहीँ न कहीँ नेपालमा स्थिरता नहोस्, नेपालमा समृद्धि नहोस्, नेपालको शिक्षा क्षेत्र या सबै क्षेत्रमा विकास र सुधार नहोस् भन्ने चाहना राख्नेहरूले धमिलो पानीमा माछा मार्ने पुरानै प्रवृत्ति, पुरानै तरिका, किनकि त्यसैमा बानी परेकाहरू र त्यही अराजकता र अस्थिरता भित्रपट्टिबाट फाइदा लिन पल्केको एउटा सानो वर्ग अहिले पनि त्यसलाई न्यु बनाउन खोजेको छ। हामी सबैले त्यो न्यु बनाएर राजनीतिक अस्थिरतालाई निरन्तरता दिने सबै कसरतलाई परास्त गर्न जरुरी छ। मैले तपाईहरुसँग भन्ने एउटा कुरा यही नै।